राज्य सञ्चालकमा त अमर्यादित देखिन्छ भने त्यो आम नागरिकमा हामी के आशा गर्छौँ?
पनि
त्यस कारणले मैले यति साह्रो सबै मिडियामा यिनले नङ्ग्याउनुको कारणै यही हो भने त्यो छरास्त शब्द बोल्दाखेरि थुक्कासाले म त भन्छु कुकुरको गु लिएर मुखमा कोचार दिनुपर्ने, के को केरा दिनु, केरा यही हो भनेर कोलामा बाँधेर कुकुरको गु कोचार दिनुपर्ने। जाने बालको टहने अनि उहाँ माइती जन्मेर पहिलो घर जानु त भने कौन सा ठुलो कुरा हो?
राष्ट्रपतिज्यू किन जाने वालको
सट्टाको समीकरण नमिल्दा नै झगडा छ हामीले देखाउँदा। तल माथि सबै पाकीसक्यो, दिमाग पाकेन। योभन्दा के भन्नु तपाईँलाई? सेतम्मै भइसक्यो हिमाल चाहिँ कपाल, जुङ्गा सेतम्मै भइगयो, तलतिर कट्टुमुनि सबै सेतम्मै भइसक्यो। बुद्धि चाहिँ पाकेकै गरेको छ, अपरिष्कृत देखिन्छ त। त्यो त स्कुलिङ पार्टीको क्याडर हुन् कि होइन, अथवा हामीले के सिकाउँदैछौँ नयाँ पुस्तालाई? देखिसक्यो के सक्छौँ भने नेतृत्वले सक्दैनौँ भने यिनलाई त्यहीँनिर चार झापर हानेर सुध्रिन्छस् कि नै भन्न आँट गर।
तर आइरहेछ नि हेर्नु।
मैले त अनुरोध गरेँ, आज यिनले हामीले सही संस्कार सिकाएको भए, राजनीतिक संस्कार, सामाजिक संस्कार, शिक्षा संस्कार सबै राम्रो सिकाएको भए हामी पनि उहाँहरूलाई प्रश्न चिन्ह खडा गर्न सक्ने थिएनौँ। जे हामी हौँ, रामकुमारी हुन्। देवत्वकरण गरेका नेताहरू नेत्रीहरूको एउटा तुच्छभन्दा तुच्छ त्यो तल्लो स्तरको गिरेर जब शब्द बोलिरहेछ नि, यो पहिला बुझ्नुहोस्। लानु चौधरी यतिकै भने होइन कि म त खलिफा भइसक्या हो। अस्तिसम्म भट्ट र मट्ट खाँदा पोस्न जाँदा हामीले गरेको सबै ठिक हो भनेर यिनीहरूले भन्ने त्यही पार्टीको मान्छे आज रोडमा आइसकेपछि सबै गलत देख्ने। संस्कार यिनले सही दिएकै छैनन् के। स्कुलिङ पहिलो कुरा हो। यस्तै नलायक नलायक लानु चौधरीको अगाडि आयो भने मैले त्यो दिन बडा राम्रो हाँसेर डिक्टरसिप लगाइदिन्छु नि। र भोगाई, जनयुद्धको भोगाईले जेल नेल समाजले टर्चर दिएको विषय मैले त बढी अध्ययन र टिखारिरो भएँ नि। भुट्टे खुख्रीलाई लाग्ने बनाइदिनु भयो नि, भन्न पो सक्दैन नकचराहरू। म त फुटेको मान्दैन सन्तोषजी, 6 महिनापछि यिनीहरू आफ्नो आफ्नो ठाउँमा आउँछन्। विगत पनि अहिले आज मैले प्रचण्ड जस्ताको देख्दा देख्दै यो गधा हो, यो दुध दिने गाई हो भनेर अँ भने भए म 10 पल्ट भइसक्यो। दक्षिण एसियालाई तताइराख्ने, कान्छीको भट्टी बनाइराख्ने अन्तर्राष्ट्रिय एजेन्सीको पनि अहम भूमिका छ। यो खाँदे थारूको किन अन्तर्वार्ता हेरिरह्यो भने एउटाले हेर्न दिएन रे, अर्कोले म हेर्छु त के भन्दो रहेछ भन्ने कुरा मोबाइल फालाफाल पनि भएको छ। झगडा गरेपछि मरौ, पानी माग्ने र आगो माग्ने ठाउँ राख्नुपर्छ भन्थे कि भन्थेन? हेर्नुहोस्, त्यो पुलिस मुलेट जुङ्गा मठारेर जान्छ के के नगरे जस्तै। आज यो भोट राइट गरेको 2/3 बहुमत पुर्याएका तिम्रो नेता कस्ता छन् ए साथी हो, ए आम जनसमुदाय दाजुभाइ दिदीबहिनीहरू हो। आज देखाइदेऊ काठमाडौँको नेवार न उहाँ देखाइदेऊ, तिमीसँग पोजिटिभ माइन्ड भइदिए आज यो देशमा बाहिरबाट आउनेहरू शासक हुने थिएन। कुनै पनि व्यक्ति विशेषको लागि रोडमा अब नआउनुहोस्। पशुपति दर्शन त हामी कहाँ जाउँला? तपाईँ हामी हिन्दू मान्छे के मस्जिदमा जाउँला? हामीले प्रश्न दिन्छ
कम्युनिस्ट प्रधानमन्त्री पहिलोपटक भन्ने त मान्छे धेरै डराइरहेको छन्।
यो गलत हो, यो गलत हो। कम्युनिस्ट भन्दैमा हिन्दू हुँदैन भनेर यो भन्नु नै यो गलत हो, यो गलत आगुवा फैलाइएको छ। चिने चियापट्टि गाली गरेर त परिस्के थारू हलो जोत्न कमाइया बस्ने जातलाई नेता बन्न मन लाग्यो रहर समेत भनेका छन्, यस्ता अपशब्द समेत बोलेका छन् भने त्यो मिलिट्री त त्यस्तो बोल्छ। अनि त्यो नेता चाहिँ हाम्रो स्कुलिङ के हो के?
लवणज्यू स्वागत छ हजुरलाई एकातिर फेरि पनि।
हजुर नमस्कार, धन्यवाद।
आराम हुन्छ?
आरामै छ।
नेपालको राजनीति यति धेरै तात्ता तात्तै यति चरम उत्कर्षमा पुग्छ कि राजनीतिक दलका उच्च स्तरका नेताहरूकै गाली गलोजमै सीमितता छ अहिले यो पुस 5 को विघटनपछि होइन, जबकि राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म र विभिन्न दलका प्रमुख अध्यक्षहरूलाई गाली गलोज अत्यन्तै तुच्छ किसिमका भन्ने विषयमा धेरै राष्ट्रिय अन्तर्राष्ट्रियमा चर्चा भएको छ र तत्कालै पनि राष्ट्रपतिलाई गाली गलोज गरिएको छ भन्ने कुरामा रामकुमारी झाँक्री आफैले पनि भनिरहनु भएको छ र उहाँ धेरै टिका टिप्पणी राष्ट्रपतिको छोरी समेत आज चाहिँ नै विज्ञप्ति निकालिरहनु भएको छ।
पछि हो हजुर देखिरहेको छ। हजुर
नेपालको राजनीतिमा किन यस्तो हुन्छ तपाईँले भन्नुहोस्?
यो नेपालको राजनीतिक अस्थिर बनाउनेमा त उनीहरू आफै स्वयं जवाबदेहिता छन्, चाहे सत्ता पक्ष हुन्, त्यो रोडमा गएका पक्ष हुन्। एक अर्को कुरो नेपालको राजनीतिक जहिले पनि अस्थिर बनाइराख्नुमा तपाईँको दक्षिण एसियालाई तताइराख्ने, कान्छीको भट्टी बनाइराख्ने अन्तर्राष्ट्रिय एजेन्सीको पनि अहम भूमिका छ। हेर्नुहोस् है, जुन यहाँले प्रश्न गर्नुभयो यो इङ्कित मैले सामान्य बहिनी रामकुमारी झाँक्रीप्रति आकर्षण गरेको जस्तो लाग्यो होइन?
उहाँ गणतन्त्र ल्याउनमा एकदमै माहेर, पहिलो महिला अन्तर्राष्ट्रियको अध्यक्ष भएर लिडिङ गरेर आउनुभएको र आफै पनि भनिरहनु भएको छ र उहाँले चाहिँ नि
हो, विद्यार्थीमा नेतृत्व गरेकी हुन्, ऊर्जा भएकी हुन्, यसमा दुई मत रहेन।
ऊर्जा भएकी नेत्री हो।
र नेकपा विगतको नेकपा एमालेमा अब महिला नेत्रीमा उहाँ र एक दुईजना अझै देखिएको थियो र बनाएको पार्टी त्यसरी नै थियो हेर्नुहोस् है। तर आज मैले उहाँको पनि सुने, अस्तिसम्म उनकै भरौटेहरू हनुमानहरूले के भन्थ्यो भने थारू लानु चौधरी पागल छ क्या भनेर आयो। आज त धनगढीबाट प्रोफेसर साहबहरूले पनि मलाई भन्नुभयो, एलएन चोकमा तपाईँको तरुण होटलमा यो खाते यसो भनेर यो खाते थारूको किन अन्तर्वार्ता हेरिरह्यो भने एउटाले हेर्न दिएन रे, अर्कोले म हेर्छु त के भन्दो रहेछ भन्ने कुरा मोबाइल फालाफाल पनि भएको छ। हेर्नुहोस् है, यो किसिमको जनतामा बहस चल्ने रहेछ। अनि फेरि मैले त पहिला पनि भने हो, यिनीहरू राजनेता बन्न खोजिरहेछन् तर नेतृत्वको गर्न सक्ने क्षमता त अब देखिँदैन नि त। ल हामी विश्लेषकले तथा नाम भनिदियो रे, यहाँले प्रश्न गर्नुभयो, प्रसङ्गवश उहाँले बिहेभ गर्नुभयो, हामी त्यही अनुसारको भनिदियौँ। हामी पागल भनेर यिनीहरूले आफ्ना भरौटेहरूलाई स्पष्ट पारे, प्रस्ट्याए भनौँ न। तर आज उहाँहरूको पनि मञ्च पाउँदाखेरि कति खरोसँग बोल्दो रहेछन्। त्यो सर्वस्व के देखिन्छ भन्दाखेरि उहाँहरूको मानसिकतामा सट्टा पाउन्जेलसम्म यो ब्रह्माण्डको सबै हामी भन्न त भन्लान्, तैँले पनि त नपाएर कराइरहोस्। मलाई त अफरा हो हेर्नुहोस्, विगत पनि अहिले आज मैले प्रचण्ड जस्ताको देख्दा देख्दै यो गधा हो, यो दुध दिने गाई हो भनेर अँ भने भए म 10 पल्ट भइसक्थेँ। किन उनलाई त त्यस्तै भरौटा यसमा चाहिएछ कि उनले गलत गर्दा पनि ठिक हो ठिक हो, चाहे जुन, चाहे प्रचण्ड कमरेड हुन्, चाहे बाबुराम हुन्, चाहे अन्य कमरेडहरू हुन्, चाहे नेकपा एमालेको हुन्, चाहे काङ्ग्रेसको हुन्, मैले यस भनिदिएँ त्यो दिन खोज्ने रहेछ हेर्नुहोस्। र यही नेतृत्वले गर्दाखेरि सबजना तै म चुप मै चुप एक भयो। अर्को कुरा अन्तर्राष्ट्रिय एजेन्सीले खुइलाउन खोजिरहेछ, एउटै शक्तिले चला हो, अब कसलाई कसलाई अभिष्ट पुरा गर्ने सिध्याइदिने भन्ने हो। जस्तै अब अन्तर्राष्ट्रियको कुरा आउँदाखेरि म यहाँलाई भनिदिन्छु, अब प्रचण्डजीको प्यानललाई ल्याउने, नयाँ किसिमले ल्याउने र पुनर्स्थापित गर्ने मतलब ब्लडलेस वार भनेको क्षति नहुने गरी, रक्तपात नहुने गरी ल्याउने पुनर्स्थापन हो भन्ने एउटा छ। र अदालतको भर्सन के आउँछ, अदालतको पनि के देखिन्छ भन्दाखेरि मैले तमाम मिडियामा त भनिसकेको छु कि दुईटा रिट काफी हुन्थ्यो के, धारा कौन सा प्रयोग भएको छ अरे, उनी आफैले कानुनको विज्ञता भन्ने साथीहरूले कालीकोटेहरूले भनिरहेछन् त, कालो कोट लाउनेहरू, म कालीकोटे भन्छु कि कालो कोट लाउने विज्ञ भनाउँदाहरूले भनिरहेछन् त, दफा 76 उपदफा 785 प्रयोग भएको छ त 300 किन आवश्यक भयो क्या? तिनवटा धारा र एउटा उपधारा त प्रयोग, दुईटा धारा र एउटा उपधारा त प्रयोग भएको छ, 300 हुन नदिनेमा एउटा त्यो हो
यो कुरा सबै हुनमा पुस 5 को विघटनपछि जब प्रचण्डज्यूहरू माइतीघरमा पहिलोपटक उपस्थित हुँदाखेरि नै राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म र विशेषतः राष्ट्रपतिलाई चाहिँ गाली गलोज र नानाथान कुरा त्यहाँबाट सुरुवात भएको थियो।
हो हजुर। नाना थान कुरा त त्यो सत्तापक्ष केपी कमरेडतिर पनि देखिन्छ। रोडमा जाने त पागल चाहिँ कराएकै त्यो त स्वाभाविक कराउनु हो। मैले अर्को कोट गर्दैछु, अस्तिसम्म भट्टा र मट्टा खाँदा पोस्न जाँदा हामीले गरेको सबै ठिक हो भनेर यिनीहरूले भन्ने त्यही पार्टीको मान्छे आज रोडमा आइसकेपछि सबै गलत देख्ने, राज्यमा बसेर पनि गलत गर्ने तर त्यो चाहिँ फेरि सही देख्ने, तर रोडमा आइसकेपछि आफ्नै सहयोद्धाको पनि सबै गलत देख्ने नेचर त्यो कम्युनिस्ट पार्टीमा यो हुनुको वजह नै इन्डियाले पटक पटक सिआइए र पश्चिमा पनि प्रयोग गरिसक्यो
कम्युनिस्ट हुँदैमा महिलाले महिलालाई नै तथा गालीको कुरा रामकुमारीजीले राष्ट्रपतिलाई गर्नुपर्ने आवश्यकता छ, यो कुरामा चाहिँ नि तपाईँले के भन्नुहुन्छ त?
हो।
उहाँले हिजो जस्तो गाली गलोज बालकोट गए हुन्छ उहाँसम्म भन्नुभयो
मलाई के भन्यो भने कमेन्ट्सकारहरूले यहाँ सुन्नुहोस्, कमेन्ट्स जाने बालकोट त हो नि, अनि उहाँ माइती जन्मेर पहिलो घर जानु त भयो नि, कौन सा ठुलो कुरा हो?
राष्ट्रपतिज्यू, किन जाने बालकोट?
लानु चौधरी कहाँ जान्छ? कैलाली जान्छ नि काठमाडौँ छोडेपछि जानु पर्दैन र बालकोट जानु त स्वाभाविक कुरा उहाँको लागि।
सेतो साडीका कुरा गर्नुभएको छ उहाँले, उहाँलाई चाहिँ सेतो साडीको नाममा हामीले सदस्यता बिचै दिएछौँ भन्नेसम्म उहाँले भन्नुभयो।
उहाँ सेतो साडी हुनुहुन्न, नहोस्,
मर्यादा विपरीत हुँदैन राष्ट्रपतिले धेरै गाली गलोज गर्दा।
हामीले पनि मर्यादा विपरीत कुरा गरेका छौँ, तर उहाँहरूमा मर्यादा विपरीत बोल्नु भनेको अलिक फरक हो। किन एउटै पार्टीका हुन् त, हामी त देखाएको छैन उहाँहरूको फरक, झन्डा र विधानै देखाएको छैन, अब कसरी मान्ने उनी उहाँ चाहिँ फरक हो भनेर। उहाँहरू सत्ताको समीकरण नमिल्दा नै झगडा छ हामीले देखाउँदा, तर अन्तर्राष्ट्रिय गेम प्लान त भइरहेछ, त्यो त हामीलाई पनि थाहा छ
यही कुरामा केपी ओलीले रामकुमारलाई जेल हाल्ने तयारी गर्ने कुरामा हल्ला भइरहेको छ त। यही कुराले गर्दा कति धेरै तहस नहस अहिले देश विदेशमा राष्ट्रपतिलाई गाली गलोज।
हो। अब यो प्रधानमन्त्रीज्यू, म अनुरोध गर्छु अग्रज कमरेडहरू र रोडमा आउनुभएका अग्रज कमरेडहरू, आज यिनले हामीले सही संस्कार सिकाएको भए, राजनीतिक संस्कार, सामाजिक संस्कार, शिक्षा संस्कार सबै राम्रो सिकाएको भए हामी पनि उहाँहरूलाई प्रश्न चिन्ह खडा गर्न सक्ने थिएनौँ। जे हामी हौँ, रामकुमारी हुन्, जे रामकुमारीले प्रश्न चिन्ह खडा गर्नेमा अग्रज नेताहरू छन् नि, तल माथि सबै पाकिसक्यो, दिमाग पाकेन। योभन्दा के भन्नु तपाईँलाई? सेतोमै भइसक्यो हिमाल चाहिँ कपाल।
जुङ्गा सेतम्मै भइगयो, तलतिर कट्टुमुनि सबै सेतम्मै भइसक्यो। बुद्धि चाहिँ पाकेकै गरेको छ, अपरिष्कृत देखिन्छ त। त्यो त स्कुलिङ पार्टीको क्याडर हुन् कि होइन, अथवा हामीले के सिकाउँदैछौँ नयाँ पुस्तालाई? बल्ल देखे यो रियलाइज कमरेड प्रधानमन्त्रीज्यूले पनि गर्नुपर्छ, महामहिम राष्ट्रपतिज्यूले पनि गर्नुपर्छ।
तर एउटा संसद जस्तो मर्यादा भएको रामकुमारीजीले यति धेरै गर्न मिल्छ त भन्ने कुरा, महिलाका कुरा आएका छन्, महिला आयोगका कुरा आएका छन्, उहाँलाई कारवाही गर्ने जस्तै कुरा आउन थालेका छन्।
अनि हो, अनि एउटा पब्लिक त कराउँछ। त्यस कारणले उहाँहरू पनि महिला क्रान्तिको पक्षमा हुनुहुन्न। मैले त अस्ति त फेरि कुरा उठाउनु पर्ने भयो त्यही महिलाको फेरि। अनि उनीहरूले नै आफू अमर्यादित हुने काम गराउनुहुन्छ, अनि आफ्नो ऊ देखाउनुहुन्छ। अनि के हुन्छ, हामीलाई रेप गरे, हामीलाई विभेद गरे, हामीलाई चेली भनेर झनु गरे, हाम्रै पहिले गरे। त आफ्नो ठाउँमा यहाँहरू पनि त रहिदिनु पर्यो त, महामहिजीले पनि रहिदिनु पर्यो, रामकुमारी झाँक्री।
उच्च ओहदामा रहेकै महिलाहरूमा यति धेरै गाली गलौज भएपछि राजनीति कहाँ जान्छ र अब देशका महिलाहरूले के बुझ्ने?
हो, त्यो त मैले भन्दैछु त सन्तोषजी, मैले हजुरलाई भन्दैछु त, संस्कार यिनले सही दिएकै छैनन् के। स्कुलिङ पहिलो कुरा हो, पारिवारिक मर्यादा, पारिवारिक संस्कार, पारिवारिक सभ्यता, संस्कृति पहिलो कुरो हो, दोस्रोमा समाज हो, तेस्रोमा शिक्षा हो, चौथोमा अब हेड अफ पर्सन भइसकेपछि साथी सङ्गी सङ्गत गर्दै जानको परिणाम हो। शिक्षा त चार पाँचवटा फेद छ नि त। के त्यो चित चोरेर पास भएको सर्टिफिकेट मात्रै हो, त्यस्ता आफूलाई कागजको खस्ता मार्क्स के अरे कमरेड उसले त भन्नुभएको छ मार्क्सले त 20 हो भनेर। त्यति पढिसक्दा पनि रामकुमारी कमरेडमा पनि त्यो किसिमको देखिएन। महामहिम पनि अब हुन त त्यो ठाउँै बेन्ड हो, हेर्नुहोस् त्यो नामको मात्रै कुर्सी हो कि बिचरा, उसै सेरेमोनियल हुनुहुन्छ, उहाँले के गर्ने हो, फाइल आएपछि सिग्नेचर गर्ने होइन।
बडा महारानीको संज्ञा दिइसक्नुभयो रामकुमारीले।
मर्यादित उहाँ बर महारानीसँगै दिनु, बर महारानी बनाउने काम उहाँहरूले गरे हो। किन बनाए त? प्रचण्ड आज यति अराजक छन् भने हाम्रो पनि दोष छ
रामकुमारीजीहरूले गरेको हो,
हो त नि।
आफै किन भन्नु त त्यसो भए? थापाई थापाई यो चाहिँ आफूले आफूलाई।
यिनका मटियारले लाहानु चौधरी पागल चाहिँ कराउँछ भन्थे। म त अब त्यो अडियन्स र त्यो रोडमा जाने साथीहरूलाई पनि भन्छु, अब हेर्नुहोस् त तपाईँका त्यो देवत्वकरण गरेका नेताहरू नेत्रीहरूको एउटा तुच्छभन्दा तुच्छ त्यो तल्लो स्तरको गिरेर जब शब्द बोलिरहेछ नि, यो पहिला बुझ्नुहोस्। लाहानु चौधरी यतिकै भने होइन कि म त खलिफा भइसक्यो हो र योभन्दा बढी गर्नुहुन्छ भने लाहानु दिन कुनै दिन यति चाँडै त म सट्टामा आउने छैन, किन मेरो धेरै अझै मकसद छ, म यति चाँडै आउँदैन, उमेर सुमेर सब पाक्नुपर्छ, मेरो आफ्नो किसिमको सोचाइ छ। तर आइसकेपछि यस्तै नलायक नलायक लाहानु चौधरीको अगाडि आयो भने मैले त्यो दिन बडा राम्रो हाँसेर डिक्टरसिप लगाइदिन्छु नि, आउँछ मलाई।
तर यस्तो गाली गलौज त प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डबाटै सुरु भएको हो, अझै पनि गरिरहेछ उहाँहरू।
हो हो, त्यो तिनै व्यक्ति गलत छन् त। रामकुमारी झाँक्री कमरेडमा आयो त्यो, त्यसपछि त्यो किसिमको अराजक शिक्षा सायद पक्कै पनि महामहिजीले दिनुभयो कि महिलाको नाउँमा। उहाँले सेतो सारी भन्नु यो चाहिँ भन्न मिल्दैन अलिकति, यो त सबैले घट्ने घटना हो नि, त्यो त कलेक्टिभ दुःख छ
के मदन भण्डारीको मृत्यु हुने दोष भइदियो त उहाँलाई?
नै। एउटा कुरा के हो भने मदन कमरेडको अर्धाङ्गिनी हुनुको नाताले र उहाँ एउटा जननायक, कम्युनिस्ट मध्येको जननायक भनौँ न, यत्र प्रखर वक्ता, दक्षिण एसियाको मार्क्स भनेको छ सिआइए र रहरले हेर्नुहोस् त्यतिखेर उहाँको अर्धाङ्गिनी हुनुको नाताले उहाँले यो जस पाउनु त स्वाभाविक थियो, दिनुपर्ने थियो, किन विश्वलाई चकभन्न पार्नु थियो हामीलाई।
त्यही कुराले मदन भण्डारीको आफ्नै छोरीले समेत आज इतिहासमै पहिलोपटक भावुक हुँदै लेख्नुपर्ने भयो विज्ञप्ति, त्यो दोष
नै उहाँहरूको नै दोष त उहाँहरूको पनि छ। आज म यति चर्को बोलिरहेको छु भने प्रचण्डको पनि दोष छ, किनभने तिनले पनि त त्यो दर्शन सँगसँगै उनले आफ्नो परिवारवाद र जातीयवाद, नसलवाद, क्षेत्रीयवाद, पुँजीवाद, डोमिनेटवाद छोडेन नि तिनले पनि। आज यदि महामहिमाथि यत्रो प्रश्न चिन्ह उहाँले खारेको महिला नेत्रीले गर्छ भने महामहिजीले पनि यो कुरा सोच्नुपर्छ। र जब एउटा सांसद पद गएको नाउँमा कमरेड रामकुमारी झाँक्रीज्यूले पनि यति साह्रो भन्नु हुँदैन, उहाँहरू फुट्नु भएको छैन। म त फुटेको मान्दैन सन्तोषजी, 6 महिनापछि यिनीहरू आफ्नो आफ्नो ठाउँमा आउँछन्, पूर्व एमाले पूर्व एमालेमा, माओवादी माओवादीमा आउँछ।
प्रचण्डज्यूले समेत प्रधानमन्त्री केपी ओलीलाई विभिन्न पारिवारिक कुरा समेतमा आक्षेप लगाएर कति नराम्रा नराम्रा कुराहरू गर्नुभएको छ।
त्यही त मैले अघिदेखि भन्छु, संस्कृति संस्कार स्कुलिङ नै यो गलत छ कि यिनीहरू सैद्धान्तिक मान्छे होइनन् भने मनोजजी।
त्यसो प्रधानमन्त्री केपी ओलीले पनि भन्नुभएको छ।
त्यही भएर मैले भएभरको किताब ब्यान गरेर राखिदिएको थिएँ, बोरा प्याक गरेर फेनाइल हालेर मेरो घरमा अझै कति छन् मेन मेन कतै चाहिन्छ कि भनेर रेफरेन्सको रूपमा देख्नुहुन्छ। मेरो आफैले बनाएको दराजमा मैले राखेको छु, मैले फोटो पनि खिचेर राखिरहेको छु, हेर्नुहोस् है। न मलाई यो दर्शन फर्सन मलाई वादिक भइसकेको छ।
उसै त म लाइब्रेरी घरमा हुर्किया मान्छे हो, एक तलाभरि लाइब्रेरी भएको घरमा म हुर्किया। मलाई त स्कुलभन्दा क्याम्पसको पढाइभन्दा म त खतरा, मेरो गुरुकुलीय शिक्षा मैले गडफादरले यति शिक्षा तगडा दिनुभयो नि त। र भोगाई, जनयुद्धको भोगाईले जेल नेल समाजले टर्चर दिएको विषयमा मैले त बढी अध्ययन र टिखारी भएँ नि। भुट्टे खुख्रीलाई लाग्ने बनाइदिनु भयो नि उहाँहरूले।
होइन, गाली गलोज नेताहरूमा सबैमा भएको, तर अहिले आएर रामकुमारीमा चाहिँ व्यक्तिगत रूपमा बढी उहाँमा फोकस भयो।
नै बस यहाँ सुन्नुहोस्, यहाँ आफ्नोमा अरूकोमा जुम्रा देख्ने, आफ्नो भैँसी हिँड्ने नदेख्ने बानीले गर्दा त यहाँसम्म आएको छ छारावाद। कस्ता कस्ता रको चिफ भइसकेको मान्छे त खोक्रो राष्ट्रियवाद खुलेआम खुलेआम बोल्छन्। अनि कौन सा गतिलो मान्छे त्यहाँ छन्, कौन सा गतिलो त्यहाँ छन्, ए सैद्धान्तिक रूपले मान्ने हो भने ठिक छ त थारेको बच्चा भाँडा माझी साले तेरो गरिबी भनेर भन्छन् भने मेरा जो भए पनि नेपाली कङ्ग्रेसका भए पनि, राप्रपाका भए पनि, मेरो बाउ साधु सन्त भए पनि, मेरा साथी सङ्घीहरू विभिन्न जात धर्म संस्कृति भूगोलका छन्, विश्वभरि छन्। काठमाडौँ पढ्नुको नाताले मेरो 77 जिल्ला च्यानल छ, अन्तर्राष्ट्रिय उसमा पढ्न जानुको कारणले अन्तर्राष्ट्रिय मेरो च्यानल छ। तर के छ भने तपाईँ हाम्रो पनि साथी छन्, कोही मुस्लिम हिन्दू विभिन्न वर्गका छौँ नि हामी। तर म भन्छु एउटा नेपाली उखान बहुत राम्रो छ हेर्नुहोस्। हाम्रो नेपालीमा यो उखान टुक्काहरू समय सन्दर्भिक छन् हेर्नुहोस्। झगडा गरेपछि मरौ, पानी माग्ने र आगो माग्ने ठाउँ राख्नुपर्छ भन्थे कि भन्थेनन् हेर्नुहोस्। त कुनै पनि व्यक्तिलाई झगडै गरिहाल्यो भने छिमेकी हो, कहिलेकाहीँ बोल्ने नाउँमा मेरो घरमा आज आगो भएन या सलाई थिएन दिउँ न हजुर भन्न त राख्नु पर्यो नि। या कतैबाट आउँदा मलाई तिर्खा लाग्छ नलाए पनि छिमेकीलाई बोल्ने र नयाँ सामान गाँस्नेलाई पानी दिनुहोस् न भन्नुपर्छ कि पर्दैन? त त्यहाँसम्म त मर्यादा क्रम राख्नुपर्ने सन्तोषजी।
हो,
तर पटक पटक यहाँले त्यही प्रश्न गर्नुभएको छ, मर्यादा त साँच्चै टिक्कै छँदै छैन।
होइन, पटक पटक नेतै पछि गाली गलोज र सबैमा लाजमर्दा कुराहरू आउन थालेपछि कारवाहीको कुरा हुनुपर्छ पर्दैन सबैमा?
आउनु थाल्यो नि त।
यस्तो किनकि कन्ट्रोल नभएसम्म त अब अराजक हुने पनि।
हो, राज्य सञ्चालकमा त अमर्यादित देखिन्छ भने त्यो आम नागरिकमा हामी के आशा गर्छौँ? त्यस कारणले मैले यति साह्रो सबै मिडियामा यिनले नङ्ग्याउनुको कारणै यही हो भने कि जब एउटा डन्डालाई लिएर एउटा निरीह व्यक्तिलाई त कैद हान्नुहुन्छ तपाईँहरू, त्यो पुलिस मुले जुङ्गा मठारेर जान्छ के के नगरे जस्तै। आज यो भोट राइट गरेको 2/3 बहुमत पुर्याएका तिम्रो नेता कस्ता छन् ए साथी हो, ए आम जनसमुदाय दाजुभाइ दिदीबहिनीहरू हो, मित्रहरू हो, काका बाबा दाजुभाइ सबैजना म अनुरोध गर्छु, हामीले बनाएका नेता कस्ता छन् हेरौँ त एकचोटि। मैले त्यही भएर यति चर्को बोल्नु, हामीले ती मान्छे चिन्न सकेनौँ।
किन यस्तो भइरहेको छ समाजमा, नेतृत्व तहमा?
ती समाजमा पनि सधैँभरि वृत्तान्तको परिचयका पात्र थिए तिनीहरू। सुसभ्यको कसैले हामीले कदर गरेनौँ, सुसभ्यलाई त हेप्यौँ, लात ल्याएन, थुक्का यो नामर्दा भन्यौँ, अर्काको स्वास्नी टप्काउनेलाई बहादुर भन्यौँ, चोरी गर्नेलाई ठिक गरिस् भन्यौँ, मान्छे मार्नेलाई त बलवान वीर होस् भन्यौँ,
उसैलाई सपोर्ट गर्यो,
उसैले सपोर्ट गऱ्यौँ र राज्य सत्तामा पुर्यायौँ। आज कहाँसम्म देख्नुभयो नि त, कम्युनिस्टमा 3.5 4-4 घन्टासम्म प्रशिक्षण दिन सक्ने एबिलिटी भएका ती नेतामा आज त्यो छारास्त शब्द बोल्दाखेरि थुक्का साले म त भन्छु कुकुरको गु लिएर मुखमा कोचार दिनुपर्ने, के को केरा दिनु, केरा यही हो भनेर कोलामा बाँधेर कुकुरको गु कोचार दिनुपर्ने मुखमा।
लाजमर्दो कुरा छ है।
लाजमर्दो कुरा छ। हामी त भन्यो भने विश्लेषकले ठिक छ, हामीले आक्षेप लगाइदिए कि नपाएर कराउँछ साले भनेर, तिमीले चाहिँ पाउँदैमा के चाहिँ गतिलो मान्छेले पठाउ त? म त्यो प्रश्न अडियन्सलाई चाहन्छु, किन मैले नोटिफिकेसन धेरै हेर्छु र धेरै ट्रेस गर्छु। म कहाँ जति नोटिफिकेसन आउँछ तपाईँहरूको सञ्चार मिडियामा, मैले प्रत्येकलाई त्यो टान दिएर मैले हेर्ने गरेको छु कि कुन ब्याकग्राउन्डको मान्छे हो, कस्तो हो, के हो, कुनबाट प्रशिक्षित छ। यसले मलाई आज भन्यो, यो भन्नु राम्रो हो, ऊ मेरो लागि राम्रो कुरो हो, किनभने उसले जे छ र उसले नेगेटिभ पोजिटिभ हो, मेरो पनि कतिपय नेगेटिभ हेर्ने बानी छ। एउटा आज के श्रेष्ठ भन्ने समथिङले के लेख्यो भने यो मान्छे जहिले पनि नेगेटिभ कुरा गर्छ, पोजिटिभ गर्दैन। त तिमीले पोजिटिभ गरे त यत्रो गरे, आज देखाइदेऊ काठमाडौँको नेवार न उहाँ देखाइदेऊ, तिमीसँग पोजिटिभ माइन्ड भइदिए आज यो देशमा बाहिरबाट आउनेहरू शासक हुने थिएन। यो देशको शिरोधार एउटै व्यक्तिले समात्यो त्यो पञ्चायतकालीन, त्यतिखेर महेन्द्र राजा सुरो भएर र वीरेन्द्रले पछि त्यो प्रयोग गर्यो जो मारिच मान्ने, त्यो पनि उत्तरलाई ब्यालेन्स गर्नलाई
प्रचण्डको बारेमा तपाईँले धेरै सङ्गत र नजिकबाट निहाल्नुभयो। उहाँ माइती घरमा दोस्रो पटक पनि अस्ति आउनुभयो, बस्नुभयो, के सम्झिनुहुन्छ त्यसो गर्दाखेरि?
आउनुभयो हो। हामी सबै जनताले उहाँलाई दिएको साथको अपमान गर्नुको वजह त्यो हो।
जनयुद्ध गरेर आउनुभएको मान्छे उहाँ।
एक अर्को यो र उनको मालिकले के सिकाएको छ भने तिमी कार्यकारी कार्यकारी भन्थ्यौ, तिमी रोडबाट आऊ, तिमी रोडबाट।
लिडिङ गरेर आउनुभएको मान्छे, प्रचण्ड पथमा हिँडेका तमाम मान्छे थिए।
तर इन्डियाले के भनेछन् भने प्रचण्डको पक्षमा रहेछन् मास भनेर फेरि प्रचण्डलाई त्यहाँ ल्याउनको लागि एउटा माहौल क्रिएट गराइदियो।
फेरि
भन्न पो सक्दैनन् नक्कचराहरू, भन्न पो सक्दैनन् नक्कचराहरू। मेड बाई मान्छे तानाशाह हुन्छ हेर्नुहोस्, के अरे मेड इन मान्छे। यो त मेड बाई हुन् सबै, बाहिर र मेटल बाहिर सेटिङ भयो विभिन्न कम्युनिस्टको नाउँमा। मेड इन भनेको टेक्नोलोजी भाषामा यहीँ र मेटल बनेर यहीँ फिटिङ भएको, यहीँ वर्क गर्ने मेड इन। तर उहाँहरू मेड बाई हो। मेड बाई भनेको र मेटेरियल अन्टै बन्यो, एसेम्बलिङ यहाँ गरियो। उहाँहरू पनि राजनीतिकमा टेक्नोलोजी भाषाबाट मैले भन्दै यहाँलाई एसेम्बलिङ गरेका व्यक्ति हुन्।
प्रचण्डहरूले अस्ति पहिलापल्ट शक्ति प्रदर्शन काठमाडौँमा गरिसकेपछि त्यसको त्यही दिन अथवा त्यही दिन प्रधानमन्त्री केपी ओलीले यो सानो झुन्डलाई म देखाइदिन्छु 23 गते भन्नुभएको थियो र 23 गते आउनु लागेको छ, ठुलै हल्लाखल्ला भइरहेछ।
हजुर,
प्रधानमन्त्रीज्यू पनि त कम्पिटिसनमा लाग्नु भएको छ नि।
अब त्यही हो, तेस्रो जनआन्दोलन नाम दिलाउनलाई मालिकहरूले अन्तर्राष्ट्रिय एजेन्सीले पनि देखाउनलाई र एक दुईजनाको सिन्दुर पुछिने, एक दुईजनाको छोराछोरी गुम्ने, एक दुईजनाको श्रीमान गुम्ने, एक दुईजना नानी बाबुले बाउ आमा गुमाउने गरी यिनले क्रिएट गर्न खोज्दैछन्। तर शहीद दिवसमा मनाउँछन् त्यो चारजनालाई मात्रै, तर यहाँ छेटी चाहिँ दिनदिनै दिलाइराख्छन्। कुन चाहिँ मूर्ख केटा फेरि भिरिहाल्छ। देख्नुभयो नि अहिले त जनसेना फेरि त्यो निरीह जनसेनालाई यता र उति बाँडफाँड गर्दैछन्। म त त्यो जनसेनाले तमाम मिडियाबाट पनि भनेको छु, यहाँको मिडिया एकता टिभीबाट पनि भन्न चाहन्छु, साथी हौ, कुनै पनि व्यक्ति विशेषको लागि रोडमा बनाउनुहोस्। 3 करोड जनता नेपाल र नेपाली सबै जात जाति धर्मावलम्बी भाषा संस्कृति भएका हामी एउटै नेपाली हो। पहिलो नेपाली हौँ अनि थारू पहाडिया मधेसी हौँ। पहिलो हामी नेपाल र नेपाली जनता हौँ अनि अन्य धर्म संस्कृति हो, हाम्रो यो घर हो, छाता हो। तर एउटा व्यक्ति विशेष नआउनुहोस्। यी व्यक्तिले पटक पटक तपाईँ हामीले पुर्याइसक्यौँ, यिनको हविगत देखिसक्यौँ।
तर आइरहेछ नि, हेर्नु
के सक्छौँ भने नेतृत्वले सक्दैनौँ भने यिनलाई त्यहीँनिर चार झापर हानेर सुध्रिन्छस् कि नै भन्न आँट गर। मैले त अनुरोध गर्न चाहन्छु।
अझै पनि जनमानस त दुवै पक्ष ओली प्रचण्डमा कति धेरै मानिस आइरहेछ नि त, मान्छे पर्सि पनि आउँछन्,
पैसो अनि तिनको हनुमानले आइजन तँलाई यो गरिदिन्छु भनेर आएछन्, बिचरा मजबुरी मान्छे आइरहेछन् त्यहाँ। एक अर्को कुरा आफ्नो फेरि कमाउने अर्को धन्दा, अर्को पैसा लिएको छु गइदिएन भने त मलाई यसो भन्छ कि भनेर आइरहेछन्।
त्यति हो सामान्य कुरा।
बस अर्को कुरो के भने के भन्दो रहेछ हेर नि त भने। तर यिनलाई लाज लाग्नुपर्ने क्या सन्तोषजी, उही पार्टीको 2/3 बहुमत ल्याएको प्रधानमन्त्री छ, अर्को अध्यक्ष आएर रोडमा कराउँछ त्यो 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 हेर्नुहोस् त। अनि को हुन्छ दुनियाँ प्रजातान्त्रिक उसमा उही पार्टीको मान्छे सरकारमा छ, अर्को अध्यक्ष आएर रोडमा विपक्षी बनेको छ। त्यो त नेपाली कङ्ग्रेसले गर्नुपर्ने ठाउँ, नेपाली कङ्ग्रेस फेरि केला हालेर बसिरहेछ मुखमा।
नारायणी दरबारकै अगाडि पर्सि प्रधानमन्त्री केपी ओलीको विशेष सम्बोधनसहित हिन्दू राष्ट्र घोषणा हुन्छ भन्ने डरलाग्दो व्यापक छ, सम्भावना छ, के हुनसक्छ? किन अफवाह फैलिँदैछ अथवा के हुँदैछ?
यहाँ सुन्नुहोस्, हिन्दू राष्ट्र त दक्षिणीको माग हो अहिले। अस्ति धर्मनिरपेक्ष पनि सिआइए र युरोपियन र काङ्ग्रेस आएको माग हो। श्यामशरण र ऊ जस्ता मान्छेहरूले यसको उ गरे हेर्नुहोस् है, त्यसमा माध्यम पनि हाम्रै अग्रज कमरेडहरू हो। अब सङ्घीयता डिजलको कुरा पनि आएको छ, यो उत्तरको हो हेर्नुहोस्, 2+1 को नाउँमा गोप्य रूपमा आइरहेछ, एकैचोटि नआइकन। त्यसपछि एमसिसी फेल हुन्छ कि भनेर डर थियो, अब त्यसलाई फेल गराउनलाई 2+1 को कार्ड फालेछन्। नाम जे पो राखे तापनि मकसद यो हो। उत्तरलाई के डर छ भन्दाखेरि एउटा मुख्यमन्त्रीलाई अथाह पैसा दियो भने एउटा त्यो खम्पाहरूलाई, त्यो टिबेटनहरूलाई खुलेआम ट्रेनिङ गर्न दिन, एक्टिभिटिज गर्न फ्री टिबेटको नाउँमा दिन्छ कि भनेर डर छ। दक्षिणलाई के छ भन्दाखेरि तपाईँको धर्मनिरपेक्ष गरेर हामी कहाँ त यत्रो हुन लाग्छ, भोलि नेपालमा पनि त्यही हुन्छ, यो त भर्जिन कन्ट्री हुन पनि हो। नेपालमा सट्टा त लिएन, डाइरेक्टली हस्तक्षेप त गोराहरूले पनि गरेनन्, इस्ट इन्डिया कम्पनीले गरेन। धार्मिक रूपले पनि आजको दिनसम्म नेपालमा हस्तक्षेप थिएन, भर्जिनै थियो यो हेर्नुहोस् है। त सबभन्दा बढी धार्मिक रूपले आदिवासी जनजातिदेखि लिएर बुद्धिस्ट र हामी हिन्दू छौँ भने सामान्यतया एउटा मान्यले उहाँलाई सम्मान गर्नुपर्छ हामीले। यो त मजा हो नि, विभिन्न थर विभिन्न संस्कृति संस्कार हुनु नै हाम्रो लागि बडो मजा हो नि त, डाइभर्सिटी हो नि त, हाम्रो मौलिकता हो नि त, यो त परिचय हो नि, राष्ट्र राष्ट्रियता हो नि त। तर के हो भने यसलाई पैसा दिँदै जबरजस्ती भरम पार्दै ल्याउँदै गरिएछ, यो चाहिँ हो। त्यसकारण हिन्दुत्वको नाममा आर्य समुदायले जुन दमन गर्यो आफ्नै सहोदर दाजुभाइ आर्य नसलको दलित बनाएर, र त्यसपछि आम जनजाति मङ्गोलाइडहरूलाई आदिवासी थारूहरूलाई पनि गर्यो, यो नै हाम्रो धर्मको लागि ठुलो दुर्घटनाको खनचक्कर हेर्नु।
यो अहिले आएको चर्चा र केही समय अगाडि प्रधानमन्त्रीज्यूले पशुपति दर्शन गर्नुमा के छ कोरिलेसन?
पशुपति दर्शन त हामी कहाँ जाउँला? तपाईँ हामी हिन्दू मान्छे के मस्जिदमा जाउँला? हामीले पस्न दिन्छ?
कम्युनिस्ट प्रधानमन्त्री पहिलोपटक भन्ने त मान्छे धेरै डराइरहेका छन्।
नै यो गलत हो, यो गलत हो। कम्युनिस्ट भन्दैमा हिन्दू हुँदैन भनेर यो भन्नु नै यो गलत हो, यो गलत आगुवा फैलाइएको छ।
प्रधानमन्त्री जस्तो मान्छे हो नि त उहाँ त, त्यही भएर मान्छे केही गर्दाखेरि
त जो प्रधानमन्त्री हुन् भोलि हेर्नु सन्तोषजी, चाहे राप्रपाका अग्रज दाजुहरू आउन्, नेताज्यूहरू आउन्, चाहे काङ्ग्रेसका आउन्, चाहे हाम्रै कम्युनिस्ट पार्टीको हुनुहुन्छ आउन्, या अन्य साना दल अन्यबाट आउन्, त राष्ट्र प्रमुख त सबैको निम्ति बराबर होइन र भने भोलि प्रचण्डजीले पनि पशुपति जानुपर्छ।
तर मान्छे किन डराएका त? प्रधानमन्त्री केपी ओली चाहिँ त्यहाँ जाँदाखेरि अफवाह फैलाएर डराइरहेका छन्।
यो डलरवादीहरूले अफवाह फैलाइरहेछन्, डलरवादीहरू अब डलर खाना बाहिरबाट चाहिँ हिन्दू देखाउने, भित्रभित्रै क्रिस्चियन भइसकेकै अन्य अदर्स धर्ममा गइसकेकाले अगुवा फैलाएका हुने हेर्नुहोस् होइन, त्रसित हुँदो रहेछन् हेर्नुहोस् है।
तर त्रसित हुँदो रहेछन् नि। अनि यो कुरा र पर्सि भाषण
नै यो कुरा किन बुझ्दैन नेपाली जनताले सन्तोषजी? म तपाईँको मिडिया त फेरि एउटा आज भन्छु, धर्मबाट सञ्चालित यत्र यत्र मुसलमान धर्म र क्रिस्चियनिटीहरू छन्। कमसेकम यो देश आजको दिनसम्म कस्टमरी ल, तपाईँको कस्टमरी ललाई न्यून राखेर सांस्कृतिक कानुन भने छैन, हुँदैन, यो चाहिँ तपाईँको जनतालाई मान्छेलाई बन्धक बनाउने चिज हो भनेर स्टेट ल राज्यले बनाएको कानुन निर्देशकलाई, पटपर्दक निर्देशकलाई मान्ने देशमा किन धर्मको कुरा उठ्ने बित्तिकै तर झस्किन्छन् भने चोरको खुट्टा काट भन्दाखेरि तँलाई यसरी सार्छ, त्यसरी गर्न खोजे होइनन् त यिनीहरू।
हो,
म त्यो बुझ्दछु र त्यो म भन्न चाहन्छु।
प्रधानमन्त्री ओलीको केही डिजाइन हुनसक्छ?
डिजाइन त छ हो, तर जे गर्दै हुनुहुन्छ उहाँले अधिक मतको पक्षमा हुनुहुन्छ। फेरि हिन्दूको नाउँमा राजा ल्याउने र हिन्दूको नाउँमा म अनुरोध गर्छु, कुनै पनि कम्युनिस्ट नेता हुन् या कुनै पनि जात धर्मका हुन्, धर्मको नाउँमा मान्छेलाई चलाउनु हुन् त धर्मको नाउँमा मान्छेलाई पशु बनाउनु हुँदैन, गलत कुरा हो।
त्यसो स्पष्ट भाषामा तपाईँ बोलिदिनुहुन्छ, जनतालाई बुझाउनुहुन्छ। अब के चुनावको कुरा अझै पनि भाषण भनिरहनु भएको छ अब,
नै चुनावको त यहाँ सुन्नुहोस्, यिनीहरू आफै नहुने कुरा गर्छन् क्या। त्यो रोडवाला पनि सट्टामा बस्ने पनि त्यो टिन म पटक पटक भनिरहेको छु, अन्य मिडिया हजुरको मिडिया त भन्छु, 300वटा रिट पर्नु नै चुनाव हुन नदिनु हो क्या।
तर अझै पनि प्रधानमन्त्री ओली अझै पनि 17 र 27 कन्फर्म भनेर चाहिँ अझै पनि निर्देशन दिइरहनु भएको छ।
त्यो उहाँ त सट्टा बसेपछि भन्नु स्वाभाविक कुरा हो त, भन्नु राम्रो, उहाँले यो त भन्नुपर्छ नि, हुँदैन आफै कुर्सीमा बसे मान्छे भनिदिनुहुन्छ भने त बर्बाद हुन्छ।
भएन भने के हुन्छ त्यसपछि? जनतामा त एकदम अचम्म छ नि त, के हो त त्यसपछि? अब वैशाखमा भएन भने त्यसपछि के हुने?
यो भएन भने पैसा कहाँ त आउँछ, पैसा त छँदै छैन नि। विगतमा पनि युरोपियनले दिएर 74 सालको चुनाव भएर तपाईँको साना दलदेखि लिएर सङ्घीयता टोरमटोर बनाएको त हो नि।
सङ्कटकालको कुरामा डराइरहेछन् मान्छे।
सङ्कटकाल त अब राज्य स्टेट नै अर्कोतिर गयो भने स्टेट त के अरे मिलिट्री एक्टिभ त भइहाल्छ नि, त्यो स्टक पावर हो नि त, रक्षाको लागि रहने पावर हो त एक्टिभ भइहाल्छ। त्यो त विगत पनि भयो। हामीले म खुद मिलिट्रीको दुईचोटि हिरासत बसेको मान्छे हो नि त होइन, त्यत्रो यातना दिँदा पनि मलाई भैरवगढ के अरे शिवपुरी लगेर भैरवगढपछि भनेकै हुन्, जरसाहरू जिउँदैछन् सबैजना, मैले भनिरहेको छु त। उहाँहरूले एउटा कुरा सही के भन्नुभएको छ, हुन त हेर्नुहोस् 100वटा अपराधमा एउटा सही गर्यो भने 99 अपराधलाई रोकिदिन्छ के। तर हाम्रो नेपाली मौलिक त फेरि त्यही किसिमको छ, पोजिटिभ चाँडो मन पगालिदिन्छ क्या। र हामी सहिष्णुवादी पनि छौँ है, विभिन्न धर्म संस्कृति विभिन्न विवाद बावजुद पनि हामी सहिष्णुवादी छौँ। हेर्नुहोस् त सेनाको मैले प्रसङ्ग जोड्छु, सेनाले के भनेको थियो भने मलाई, लाहानुजी तपाईँहरू पनि विद्रोहमा ओर्लिनुभयो, राज्यमा हामी स्टक पावर हो, राज्यले मोबिलाइज गरेर हामी आयौँ। जुन दिनदेखि शान्ति प्रक्रिया हुनुहोस्, राज्यमा समाहित हुनुहोस्, हामी चिन्दैनौँ माओवादी नेता लाहानु चौधरी भने, हामी चिन्छौँ कैलालीको लाहानुराम चौधरी हो, नागरिक हो, ऊ पनि नागरिक हो, म पनि नागरिक हो, ऊ राजनीतिक क्षेत्रको हो, म सुरक्षा सेक्युरिटी क्षेत्रको हो भन्ने यति हो। हाई हेलो भइहाल्छ लाहानुजी बाँचेर जानुभयो भने। त्यस कारणले हामीप्रति त्यति साह्रो पूर्वाग्रह नराख्नु होला भनेको थियो। अनि तर राख्न मन लाग्छ, किनभने यातना दिएछ क्या, तथा नाम बोली पीडामा छ कि, किनभने जिउ क्षति छ, हेर्नु देखिँदैन, खाटो देखिन्छ, तर तपाईँको मुटु मेरो कमजोर बनाएर हानेछ होइन।
पीडामा हुनुहुन्छ।
थारू हुनुको नाताले पनि मलाई हान्यो हो, यस्ता गलत शब्द समेत बोल्यो त मिलिट्रीले। चिनी चियापट्टि गाली गरेर त परिस्के थारू हलो जोत्न कमैया बस्ने जातलाई नेता बन्न मन लाग्यो समेत भनेका छन्, यस्ता अपशब्द समेत बोलेका छन् भने त्यो मिलिट्री त त्यस्तो बोल्छ। अनि त्यो नेता चाहिँ हाम्रो स्कुलिङ के हो के? हाम्रो ड्याड मम साथी सँगै आफन्तजनले दिएको स्कुलले दिएको शिक्षा प्रणाली कल्चर के हो क्या?
कल्चर।
मलाई त थारू कमैया बस्ने समेत भने होइन, यो स्तरको होस् भने तिमी चाहिँ कुन स्तरको? त्यो प्लास्टिक टिप्ने स्तरको? यिनीहरूको अभिव्यक्ति हेर्नुहुन्छ भने त त्यो स्तरको पनि छैन। मैले त पहिले भने they are not politician, they are political businessman person or agency of the person.
भनी उहाँहरूकोमा त्यो एजेन्सी अफ पर्सन देखिन्छ।
त्यसो भए अब प्रचण्ड र माधव कुमारको अबको सिचुएसन के हुन्छ वैशाखपछि अथवा त्योभन्दा अगाडि तपाईँले देखेको विश्लेषण?
चाँडोभन्दा चाँडो उनीहरूको मालिकले ल्याइदिँदैछ, कम क्षति गरेर पुनर्स्थापन गर्ने हो। अनि
मालिक चाहिँ कहाँ हो?
दुईतिरैका मालिक मिलिसक्यो, मिलिसक्यो।
छिमेकी चिन र भारतले
बस तिमी संहिता खारिज गरिदेऊ, मलाई फाइदा हुन्छ, तिमी हिन्दू धर्मको लागि आएको भएर तिमीलाई फाइदा हुन्छ, सिद्ध्याइदिउँ गेम पनि। तर यसलाई प्रयोग गरौँ।
संहिता खारेज हुन्छ, संहिता खारेज हुन्छ पुरै।
चाइनाको माग त्यो देखिन लाग्छ। अब धार्मिक कुरा जो आयो, धर्मको कुरा इन्डियासँग पनि राखेको छ र संहिताको कुरा चाइनासँग ट्रसी छ, किन युरोपियनले ल्याएको मिल्छन् यिनीहरू, यी लाजै नमानिकन मिल्छन्।
गुड। प्रचण्ड ओली फेरि फेरि मिल्छन् यिनीहरू नेकपा फेरि हो,
हो,
समय चाहिँ लाग्ला अलि।
समय लाग्छ, समय लाग्छ। यिनीहरू एउटा चरमचुलीमा पुग्छन्, गाली गरेर पनि थाक्छन्, एकअर्काको भिरन्त गर्छन्। कम्युनिस्टहरू फेरि भिरन्त गर्न सिकाए हुन्छ, हामीले पनि त्यही सिकाएको थिए। सिद्धान्त सँगसँगै भौतिकमा पनि लाग्नुपर्छ भन्थे कमरेडहरू, भरे त्यो स्यो सबै साइड लागे, तर कमरेडहरू अग्रस्थानमा त आर्थिक भिरन्तमा चाहिँ लाग्नुभयो। त्यो आर्थिक भिरन्त र आफ्नो परिवारवाद शरीरवादको अन्तिम चरमचुली नै अहिलेको उहाँहरूको झगडा पनि देखिन्छ यसो आन्तरिक रूपले, तर बाहिर रूपले त म्याटरहरूकै छ।
अन्तिममा चाहिँ प्रधानमन्त्री ओली र शेरबहादुर मिलेर अब शेरबहादुर प्रधानमन्त्री हुने अरे भन्ने गाईको हल्ला पनि बाहिर मान्छेले शङ्का गरेको छ, हुनसक्छ?
हो, एउटा हो सही हो यो आकलन। किन भन्दाखेरि हजुरको विकल्पको रूपमा उहाँलाई दुईटै कम्युनिस्ट उग्र भइसकेपछि ब्यालेन्स राख्नलाई मध्यमार्गी शेरबहादुरलाई चुन्न सक्छौँ, सम्भावना।
सम्भावना छ, फेरि प्रधानमन्त्री हुने सम्भावना छ शेरबहादुरको।
त्यो त बनाउनेहरूलाई त 74 सालमै डिजाइन भएको छ मनोजजी, के अरे सरी सन्तोष सर, यो त 74मा यो पछि यसलाई जिताउने, यो बनाउने, पछि यो अभिष्ट पुरा गर्ने, यो गर्ने भनेर छ।
Okay, thank you very much समयको लागि हजुरलाई।
नमस्कार, धन्यवाद।